अनुरागका नायक नायिका र सबैलाई यहाँ आउन अनुरोध गर्न चाहन्छु। मञ्चमा आइदिनुहोस् तपाईँहरू, किनभने अहिलेको अवस्थामा अनुरागका नायक समुद्र पण्डित र सहनायक हामी सबैले चिनेको जानेको एकदम हिम्मतिलो युवा हाम्रो थिन्लेजी, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र बाल कलाकार पनि आइपुग्नु भएको छ अनुरागको, जो अत्यन्त यो चलचित्र राम्रो छ, बाल कलाकारहरूले एकदम राम्रो अभिनय गर्नुभएको छ। त्यसैले अनुरागको बारेमा म तपाईँहरू सामु बाल कलाकार लिएर, नायिका लिएर, नायक लिएर अथवा सबै लिएर उपस्थित भइरहँदाखेरि अब तपाईँहरूले अनुरागलाई किन मन पराउनु हुनेछ र अनुरागले के दिन खोजेको छ भन्ने कुरा तपाईँले प्रश्न गर्नुहोस्।
नमस्ते, म थिलेन लामा।
सरोजी आउन।
सर्वप्रथम म अनुराग एरिका फिल्म्सको अनुराग मुभीमा आबद्ध हुनुभएको सर्वप्रथम त ऋषि सर अनि एलिजा म्याम अनि यसका हाम्रो मुभीका डिरेक्टर सत्यराज चौलागाई लगायत सम्पूर्ण टिमलाई सर्वप्रथम चाहिँ म thank you so much भन्न चाहन्छु। अनि यसै गरेर एक्चुली सरी पनि भन्न चाहन्छु, किनकि म हिजोसम्म अलिकति बिजी भएर बल्ल आज चाहिँ के अरे समय भएको मेरो अब यो अर्को मुभीको सुटिङले गर्दाखेरि समय दिन सकेन, त्यसको लागि सम्पूर्ण टिमलाई सबैलाई म I'm sorry भन्न चाहन्छु है। अनि त्यसपछि मेरो यो फिल्मको अनुभवको कुरा गर्दाखेरि हामी साँच्चै भन्नुपर्दा जुन 45 दिनको सेड्युल हामी पिकनिकको जस्तो एज अ होल फ्यामिली हामी सबैजना मिलेर एज अ हाम्रो एलिजा म्याम अनि अब के भन्दाखेरि as a musical love story भएको हुनाले युवा पुस्ताले अझ मन पराउनुहुन्छ भन्ने मलाई पुरा आशा लिएको छ हामीले। अब त्यसै गरेर के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रो एलिजा म्याम जो एउटा म चाहिँ एउटा यो टिममा काम गर्नु पाउँदाखेरि सबभन्दा खुसीको क्षण। एउटा कुरो मैले आज भन्नै पर्ने हुन्छ, के हो त भन्दाखेरि जहिले पनि हाम्रो महिलाहरू विशेष गरेर बच्चाको आमा भइसकेपछि एउटा बाउन्ड्रीभित्र रहिरहन्छ र उहाँले एउटा जुन साहसी देखाएर जुन ऋषि सर अनि एलिजा म्यामले जुन एउटा बच्चाको आमा दुईवटा बच्चाको आमा हुँदा भएर पनि उहाँले जुन हाम्रो यो मिडिया फिल्डमा जस्तै यो विशेष गरेर यो चलचित्र क्षेत्रमा अलिकति नायिकाहरू जब I'm sorry फेरि कसैले मलाई नराम्रो पनि भन्न सक्छ ए के हो भन्दाखेरि जुन अगाडिको जुन हाम्रो नायिकाजीहरू हुन्छ, हाम्रो त सिनियरहरू, उहाँहरू चाहिँ के हुन्छ कोही एकाधहरू चाहिँ विशेष गरेर जब बच्चा जन्माइसकेपछि पलायन हुने गर्छन्, तर उहाँले एउटा यस्तो महिलाहरूको लागि चाहिँ एउटा यस्तो उदाहरणीय काम गर्नुभएको छ कि जस्तै दुईवटा बच्चा आमा भएर पनि हाम्रो यो जुन म त मेरो यो फिल्म इन्डस्ट्रीमा मेरो परिवार सम्झिन्छु, यो हाम्रो परिवारमा एउटा उहाँले एउटा नयाँ साहसी काम गर्नु थाल्नुभएको छ र उहाँहरूसँग एज अ अनुराग टिमसँग सबैजनासँग काम गर्नु पाउँदा सबभन्दा म आफूले आफूलाई एकदम भाग्यमानी ठानिरहेको छु। Thank you so much, पछि पनि भेटौँ होला। Thank you so much. Please Asoj 12 गते सम्पूर्ण हलहरूमा लाग्दैछ, सबैजनाले हेरिदिनु अनुरोध गर्छु। Thank you so much.
भन्न चाहन्छु। सरी। नमस्कार सबैजनालाई, म कलाकार समुद्र पण्डित। यहाँ उपस्थित सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो मुभी धेरै दिन छैन, मात्र 2 दिन मात्र बाँकी छ। पर्सिबाट हलहरू all over Nepal Anurag movie लाग्दैछ। सबैजनाले एकचोटि हेरिदिनुहुन्छ, सबैजनाले जनता माझ पुर्याइदिनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। हामीले यो मुभीमा अब मेरो एक्सपिरियन्स कुरा गर्नुपर्दाखेरि सुरुमा अब मलाई यो मुभी हुन्छ नि अफर आयो र मैले गरेँ। सुरुमा मेरो कन्फिडेन्स थिएन, जब उहाँहरूसँग भेटघाट भयो, कुराकानी सबै कुरा, म मुभी यहाँसम्म आइपुग्दाखेरि मैले धेरै कुराहरू सिकेँ यहाँ। अब यो स्पेसली हाम्रो सत्यराज चौलागाई, ऋषि धौला सर, एलिजा गौतम सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु जुन यो मौका मैले पाएँ। र हाम्रो मुभी सबैजना नयाँ छौँ, यसमा सबैजनाले एकदमै नयाँ टेस्ट दिन कोसिस गरेको छौँ। यहाँ लगानीकर्तादेखि लिएर हुन्छ नि अब फिल्मको नायक नायिका हुन्छ नि डाइरेक्टर सर सबैजना एकदमै नयाँ हुनुहुन्छ। सबैजनाले एकदमै नयाँ टेस्ट दिन खोजेका छौँ यो फिल्मबाट सबै दर्शकहरूलाई। सबैजनाले एकचोटि गएर हेरिदिनुहुन्छ भन्ने आशा लिएको छु। अनि thank you, sorry.
साङ्गीतिक फिल्म बनाएको छौँ होइन। यसमा 5वटा गीतहरू गएको छ, जसमा हाम्रो अहिले एकदमै राम्रो नेपाल आइडलका थर्ड रनर अप प्रताप दासले एउटा गीत गाउनुभएको छ। त्यसै गरी सुगम पोखरेल, अन्जु पन्त लगायत तारा प्रकाश लिम्बू दाई अनि ममता गुरुङ उहाँहरूले यो गीत गाउनुभएको छ। हामीले यो फिल्ममा विशेष गरेर चाहिँ अहिलेको हाम्रो युवा पुस्तादेखि लिएर हरेक प्रकारका जुन उमेरका दाजुभाइ दिदीबहिनीहरूको लागि एकदमै मनपर्ने खालको गीतहरू हामीले यसमा बनाएका छौँ। तारा प्रकाश लिम्बू दाई अनि मैले गरेर जम्मा 5वटा गीत बनाएको छु, जसमा 3टा मेरो रहेको छ होइन। तपाईँहरूले असोज 12 गते चाहिँ हेर्दाखेरि, फिल्म हेर्दाखेरि काहीँ कतै पनि तपाईँहरूलाई अल्छी लाग्ने छैन। गीत सङ्गीतदेखि लिएर कथावस्तुदेखि लिएर हरेक कुराहरू राम्रो छ। त्यसै गरेर सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने असोज 12 गते चाहिँ हाम्रो फिल्म हेरिदिनु होला। धन्यवाद।
फर्स्ट अफ अल यहाँ हाम्रो मिडियाकर्मी साथीभाइ सबैजनालाई धेरै धेरै धन्यवाद। म नायिका एलिजा गौतम। म पनि केही फिल्मको बारेमा भन्न गइरहेको छु। हजुरहरूलाई केही क्वेसन छ भने मलाई प्लिज सोध्नु होला। र हाम्रो अनुराग अब आउन जस्ट भोलिको दिन मात्रै बाँकी रहेको छ। आशा गर्छु अब सकेसम्म अनुराग हामीले थाहा हुने दर्शकहरूलाई त त्यसै थाहा नै छ, थाहा नहुने दर्शकमा चाहिँ हामीले आज पनि केही कन्सर्टहरू आयोजना गरेका छौँ र भोलि फेरि चितवन नाराघाट जाँदैछौँ होइन। सकेसम्म हामीले एकदमै प्रयास गरेका छौँ। अब फर्स्ट मुभी हाम्रो डाइरेक्टर सर डेब्यू अनि म नायिका, अब मेरो पनि डेब्यू, नायकको पनि डेब्यू होइन। अब हाम्रो त्यति अब फर्स्ट मुभी भएर त्यति अब दर्शकहरूलाई थाहा नहुन सक्छ भनेर हामीले सकेसम्म दर्शक माझ पुर्याउने कोसिस गरेका छौँ। र अर्को कुरा भन्नुपर्दा अनुराग चाहिँ डिफ्रेन्ट म्युजिकल लभ स्टोरी हो, म्युजिकल बेसमा बनेको चलचित्र हो। र म्युजिकल बेसमा बनेको चलचित्र भन्ने बित्तिकै यहाँ हामीले नठान्नु कि म्युजिक गीतै गीत छ होला यो लभ स्टोरी मुभीमा भनेर नठान्नु। यसमा चाहिँ अनुरागको प्रेम कथा छ। जति पोस्टरमा हामी देख्न सक्छौँ अनुराग ह्याप्पी भएर बसेको, त्यति त्यहाँभित्र धेरै नै सस्पेन्स छ। ट्रेलरमा हामीले धेरै कुराहरू देखाइएका छैनौँ होइन, सस्पेन्समै राखेका छौँ। यो चाहिँ असोज 12 गते थाहा हुनेछ होइन। अनि अब अहिलेको जेनेरेसन मात्रै नभएर हामीले चाहिँ धेरै अगाडिदेखि म्युजिक बिना हामी चाहिँ बाँच्न कोही पनि सक्दैनौँ। हामीले जहाँ जाउँ एउटा पानीपुरी चटपटे पसलमा जाउँ, जहाँ एउटा पसलमा जाउँ, गीतै गीत मात्रै सुनिराखिएको देखिन्छ होइन। त्यही भएर यो चाहिँ एकदमै त्यही हिसाबले हामीले चाहिँ एकदमै राम्रो टिपिकल लभ स्टोरी छ। अनुराग हेर्दाखेरि चाहिँ दसैँको माहौल छ, हलमा दसैँको माहौल छ, हामी हलमा गएर बसेर एउटा फ्यामिली, साथीभाइ, रिलेटिभ जो कोही होस्, हामी हलमा बसेर एकदमै एउटा त्यस्तो सिन छैन कि एउटा अप्ठ्यारो लागेर बस्नुपर्ने। एउटा परिवारसँग बसेर हेर्दाखेरि चाहिँ एउटा अप्ठ्यारो लाग्ने अलिकति पनि हामीले काहीँ पनि राखेका छैनौँ। एउटा एकदमै फ्यामिलीसँग साथीभाइसँग बसेर हेर्न लायकको चलचित्र छ। पक्कै पनि आफै दर्शक भएर मैले धेरैवटा चलचित्र हेरेँ होइन, धेरै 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 हेरेँ र फ्युचरमा पनि हेर्नेछु। आफ्नो मुभी आउँदा मात्रै हेर्ने त हुँदैन पक्कै पनि। अनि आफै अडियन्स भएर आफै दर्शक भएर हेर्दाखेरि मैले धेरैवटा चलचित्र हेर्दाखेरि चाहिँ एउटा दर्शकलाई चाहिँ इन्टरटेनमेन्ट चाहिने रहेछ होइन। त्यही हिसाबले हामीले चाहिँ अनुराग काहीँ पनि बोरिङ नहुने र काहीँ पनि अल्छी लाग्दो सिनहरू एउटा टाइम काहीँ पनि राखेका छैनौँ। फुल इन्टरटेनमेन्ट छ। लभ स्टोरी भन्ने बित्तिकै हाम्रो राजाराम दाई हुनुहुन्छ, रूपा दिदी हुनुहुन्छ। म आफै रूपा दिदीको धेरै ठुलो फ्यान हो होइन, उहाँकै चलचित्र धेरैवटा हेरेँ सानैदेखि। अनि सरोज दाई हुनुहुन्छ, धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ, नायक नायिका मात्रै नयाँ छौँ। त्यही भएर प्लिज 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 सकेसम्म सपोर्ट साथ गरिदिनु होला। नयाँले चाहिँ केही काम गरेको होला, पुरानो चलचित्रहरू त यस्ता छन् भनेर नसोचिदिनु होला। मलाई धेरै दुःख लाग्छ हाम्रो इन्डस्ट्रीमा हप्तामा 4वटा मुभी आउँछ, नेपाली दर्शकले कुन चाहिँ टिकट काटेर हेर्न जाने के? 4वटा मुभी आउँछ हप्तामा। हामी अनुराग सँगसँगै अरू दुईवटा तिनवटा मुभी पनि छ। धेरै दुःख लाग्छ त्यो हुँदा देख्दाखेरि चाहिँ। अनुरागमा मात्रै आएर मलाई दुःख लागेको होइन। हामी जहिले पनि बलिउड हलिउडसँग कम्पेयर गर्छौँ कि यस्तो मुभी हुन्छ बलिउडमा, हलिउडमा यस्तो हुन्छ, हाम्रो किन हुँदैन भने हप्तामा 4वटा मुभी आउँछ भने नेपाली दर्शकले चाहिँ कुन चाहिँ फिल्म हेर्ने, कुन चाहिँ नहेर्ने? त्यही भएर अलिकति यो चाहिँ फिल्म बोर्ड अध्यक्ष लगायत हामी सबै प्रोड्युसर डाइरेक्टर मिलेर हप्तामा एउटा मुभी लगाउँ अनि अर्कोमा अर्को हप्ता भनेर एउटा मिले मतोमा गएर मात्रै अगाडि बढ्छ जस्तो लाग्छ नेपाली इन्डस्ट्री। त्यही भएर मौका दिनु। म विवाहित भएर मेरो बच्चा 4 महिना हुँदैखेरि, अर्को बच्चा 3 वर्षको हुँदैखेरि मैले धेरै पैसा मात्रै भएर हुँदैन मान्छेको जिन्दगीमा। मैले पनि धेरै दुःख कष्ट गरेँ, आफ्नो बच्चा बच्ची साइडमा रुँदा रुँदै पनि मैले एक्टिङ गरेँ, मैले दुध खुवाउँदा खुवाउँदै पनि मैले एक्टिङ गरेर मलाई चाहिँ सानोदेखिको रहर थियो। त्यही भएर मलाई चाहिँ प्लिज साथ सपोर्ट गरिदिनुहुन्छ भनेर धेरै आश राखेको छु। तपाईँहरूलाई केही क्वेसन जिज्ञासा छ भने मलाई प्लिज गर्नुहोला।
तपाईँले यो चलचित्र म्युजिकल लभ स्टोरी भन्नुभयो, जस्तो गीती नाटक गीती कथाहरू हुन्छ नि, त्यस्तै यो गीतको शब्दहरूसित मिलाएर तपाईँहरूले लभ स्टोरी बनाउनु भएको छ।
हजुर हजुर।
या अब यसमा कुनै सस्पेन्स राख्नु भएको छ र पछि त्यो सस्पेन्स खुलिसकेपछि त्यसलाई फेरि चलचित्रमा हेर्न जाने दर्शकहरूको आउने सम्भावना छ कि छैन, के छ तपाईँको वास्तविकता?
अनुराग चाहिँ म्युजिकल बेसमा बनेको लभ स्टोरी हो। यसमा गीतहरू पनि धेरै छन्, 3-4वटा छन् होइन, तर त्यसमा चाहिँ अनुरागको प्रेम कथा छ जुन चाहिँ धेरै सस्पेन्समा राखिएको छ। हजुर,
भनेपछि एकचोटि हेरेपछि अर्कोचोटि हेर्नलाई कतिको लालायित होला दर्शकहरू?
एकदमै एकदमै गीत पनि त्यत्तिकै मिठो छ। मलाई जहाँसम्म लाग्छ पहिलोचोटि हामीले अभिनय गरेको गीतहरू पनि दर्शकले धेरै मन पराइदिनु भएको छ। अस्ति भर्खर हाम्रो सन्दाजीले एड गरेको छ तिम्रो स्वरमा स्वर मिलाए पनि धेरै प्रताप दासले गाउनुभएको एकदमै रुचाइएको छ। भर्खरै मात्रै रिलिज भएको हो अनि यस्तो साथी पनि धेरै रुचाइएको छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ गीतले पनि धेरै मन छोएको छ र कथा पनि त्यत्तिकै पीडादायक छ र रोमान्टिक पनि छ। हजुर।
मेरो प्रश्न ऋषि दाईलाई, जस्तो फिल्म पर्सिबाट प्रदर्शन हुन आँटिराखेको छ होइन, अब लगभग यो समयमा त तपाईँहरूले प्रमोसन अलिक व्यापक रूपमा गर्नुपर्ने हो, देश दौडामा पनि अगाडि नै जानुपर्ने हो, तर तपाईँहरू भोलि चितवन जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ आछ। पर्सिबाट तपाईँहरूको फिल्म प्रदर्शनमा छ, खास के हो यो?
दिनेश सिटौलाजी मञ्चमा आउनुहोस् न, आउनुहोस् न, बस्नुहोस्, आउनु दिनेशजी, आउनुहोस्, आउनुहोस् दिनेशजी, welcome. अनुराग चलचित्र देशव्यापी रूपमा नेपाली जनताको घरमा पुगिसकेको छ। ऋषि धमला पोखरा, नारायणघाट, जनकपुर, विराटनगर, झापा, कैलाली, कञ्चनपुर नपुग्दा पनि नेपाली जनताले अनुरागलाई पर्खिरहेका छन्। किनभने मैले प्रत्येक दिन भनेको छु अनुराग, अनुराग, अनुराग। त्यसैले अहिले विज्ञान र प्रविधिको, मिडियाको जुन टेक्नोलोजीको जुन प्रभाव छ सोसाइटीमा, आज 80 वर्षको एउटा ज्येष्ठ नागरिकदेखि 5 वर्षको एउटा बालिकाले पनि मोबाइल सिस्टमबाट ऋषि धमलाको बारेमा सोसल मिडियाको जुन माध्यमबाट जानिरहेको छ, बुझिरहेको छ। त्यसैले गर्दाखेरि ऋषि धमला प्रत्येक दिन सबै ठाउँमा सहरमा जानुपर्छ भन्ने छैन। अनुराग चलचित्रलाई सबै नेताको, सबै देशका उच्च वर्गको अथवा भन्यो भने जनताको मन र मस्तिष्कमा अनुराग पुगिसकेको छ। त्यसैले गर्दाखेरि हामी देशव्यापी रूपमा गएछ र अनुरागले देशव्यापी रूपमा यसको माहौल सिर्जना गरेको छ। र गीत र सङ्गीतको कुरा गर्दाखेरि जस्तो एलिजाजीले भन्नुभयो, उहाँले जुन किसिमको चलचित्रमा अभिनय गर्नुभएको छ, एकदम उहाँमा एउटा अभिनयमा अब्बल दर्जा छ। उहाँ बिरामी हुँदाहुँदै अभिनयमा जानुभयो। 6 वर्षको एउटा तपाईँलाई थाहा छ, म इतिहास 6 महिनाको कुरा गर्छु, सरी है, 6 महिनाको एउटा बच्चाको आमा चलचित्रमा गएर अभिनय गरेको छ। तपाईँ भन्नुहोस्, आज त्यो एउटा ऐतिहासिक र अनुकरणीय उदाहरणीय काम हो कि होइन? त्यसैले मलाई लाग्छ सबै मान्छे आउनुहुनेछ अनुराग हेर्नको लागि, किनभने एलिजा गौतमको अभिनय, अहिलेको यो टिमको अभिनय, राजाराम पौडेलको अभिनय, सरोज खनालको अभिनय, मोहन रिरौलाको अभिनय, रूपा राणाको अभिनय, बाल कलाकार यहाँ दुईजना आउनु भएको छ, उहाँहरूको अभिनय, धेरै किसिमको सम्मिश्रण छ यसमा। सबै कुरा छ, हास्य व्यङ्ग्य पनि छ, मनोरञ्जन पनि छ, गीत र सङ्गीत पनि छ, बिछोड पनि छ, प्रेम पनि छ। के छैन अनुरागमा? तपाईँ एकपल्ट हलमा जानुहोस्, 80 वर्षको आमादेखि 5 वर्षको बालिकाले हेर्न हुने सिन छ यसमा, हेर्न हुने सिन छ। हाम्रो समाजले पचाएको सिन छ। यहाँ हाम्रो समाजलाई आज हामी विकृति र विसङ्गतितिर लिएर जान चाहँदैनौँ। हाम्रो समाजमा पछिल्लो समय बलात्कारको घटना हत्तै बढेको छ, त्यसलाई रोक्नुपर्छ, त्यसलाई निमिट्यान पार्नुपर्छ, अपराधीलाई कारवाही गर्नुपर्छ भनेर प्रत्येक दिन ऋषि धमलाले बोलेको छ। ऋषि धमला त्यस्तो चलचित्र बनाउन चाहन्छ जो समाजमा सबैले पचाउने, सबैले हेर्ने, सबैले मन पराउने फ्यामिली चलचित्र, जो पारिवारिक वातावरणमा गएर हेर्न सक्ने चलचित्र ऋषि धमलाले बनाएको छ। ऋषि धमला अस्वस्थ प्रतिस्पर्धामा जान चाहँदैन, अस्वस्थ प्रतिस्पर्धा गर्न चाहँदैन, स्वस्थ प्रतिस्पर्धा गर्न चाहन्छ हरेक कुरामा, पत्रकारितामा पनि, चलचित्रमा पनि। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हामीले स्वस्थ प्रतिस्पर्धा गरेका छौँ। म सबै चलचित्रका निर्माता निर्माता गर्न तयार भएर नै 12 गते चलचित्र आयो।
ऋषि सरले भन्नुभयो जुन 6 महिनाको सुत्केरी चाहिँ दुध खुवाएर एक्टिङ गरेको छ, त्यसैले सबै दर्शकहरू हेर्न आउनुहुन्छ।
भन्नुहोस्।
के 6 महिनाको सुत्केरीले दुध खुवाएर एक्टिङ गरेको हुँदैमा सबै दर्शकहरू घुमेर आउने हुन् कि चलचित्रको त्यस्तै कथावस्तु छ?
त्यस्तै कथावस्तु छ, राम्रो उत्कृष्ट। मैले कथावस्तुको कुरा गरेको छु, तर एउटा नारीको जुन किसिमको छ नि संवेदनशीलता पनि हुन्छ नि, नारी संवेदनशीलता हामीले बुझ्नुपर्छ कि पर्दैन?
6 महिनाको बच्चालाई छोडेर एउटा नानीले म चलचित्रमा अभिनय गर्छु, समाजलाई एउटा देखाउँछु भनेर आउँदाखेरि त्यो स्यालुट गर्नुपर्छ पर्दैन, सम्मान गर्नुपर्छ पर्दैन। त्यो भनेको हो। मैले के भनेको छु भन्दाखेरि कथावस्तु राम्रो छ, हेर्नुहोस् एकपल्ट गरेर, ल एकपल्ट चलचित्र हेर्नुहोस्, हलमा जानुहोस्, अनि चलचित्र राम्रो भएन भने रिस उठ्दा होला भन्नुहोस्, यो टिमलाई भन्नुहोस्। हेर्नुहोस्, हलबाट निस्किँदाखेरि कोही मान्छे हाँसेर निस्किन्छन्, कोही मान्छे रोएर मनोरञ्जन त्यही पनि प्राप्त गरेर निस्किन्छन्। एकदम दुईटै कुरा छ। कोही मान्छे चलचित्र हेरिसकेपछि भावविभोर पनि हुन्छ, कोही मान्छे एकदम हंसमुख भएर पनि निस्किन्छन्। सबै कुरा छ अनुरागमा, के छैन अनुराग, सबै कुरा छ। एकपल्ट तपाईँहरू सबै हलमा जानुहोस्, म आग्रह गर्न चाहन्छु।
छ। यो सबैजना हेरिदिनु होला भन्ने म आशा गर्दछु। यो म्युजिकल लभ स्टोरी हो। यो फिल्म सबैले हेरिदिनु होला भन्ने म आशा गर्दछु।